हेलो एन्ड नमस्ते साथीहरू, के छ खबर? आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला। आज चाहिँ धेरै दिनपछि राइड भ्लग हालेको छु अनि यो भ्लगलाई नि माया गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। अनि आज चाहिँ हामी दाई र बाबुहरू आएको, दाईहरूले चाहिँ उता फोटो खिचिराख्नु भएको छ अनि थोरै राइड पनि गरेका छौँ र फोटोसुट पनि गरेका छौँ। हजुरलाई देखाउने छौँ। यो चाहिँ हाम्रो ठाउँ हो, हाम्रो घरदेखि जङ्गल खासै टाढा पर्दैन, नजिकै पर्छ। अनि यो भ्लगलाई हजुरहरूले माया गरिदिनु भयो भने पक्कै पनि हजुरहरूको लागि खतरा खतरा खालको भ्लग लिएर आउनेछु। अब धेरै सोचहरू छ, मैले पहिला एक्सप्लेन भिडियो गराएको थिएँ, धेरै माया गरिदिनु भएको थियो। अब यस्तै माया हजुरहरूले मलाई भ्लगमा पनि माया गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। दाइ बाइकमा सुतिराख्नु, दाइ चाहिँ यता बाइकमा सुतिराख्नु भएको छ, यता चाहिँ बाबु फोटो खिचिरहेको छन्। हामीले धेरै फोटो खिचिसकेका छौँ। अनि आज चाहिँ धेरै गर्मी भएको छ, जङ्गलमा एक त उम्सो भइरहेको छ।
ल है गाइज, हामी हाम्रै गाउँमा घुम्दैछौँ, हजुरहरू पनि हामीसँगै घुमिदिनु ल।
खतरा छ है यहाँनिर। खतरा बनाएको छ है।
गाइज, हामीले लामो समयको राइडपछि पनि केही समय हामीले विश्राम गरेर फेरि राइडलाई कन्टिन्यू गरेर अगाडि बढिसकेका छौँ र धेरैजना दर्शकवृन्दले भने देश विदेशबाट धेरै माया गर्नुभएको छ। भाइ यत्रो दिन भइसक्यो भिडियो किन नहाल्नु भएको, हजुरको भिडियो कहिले आउँछ भनेर हामी प्रतीक्षामा बसिरहेको छौँ, कुनै जवाब त दिनुहोस् भनेर भनिराख्नुहुँदाखेरि मलाई पनि एउटा भिडियो बनाएर हाल्नुपर्छ र म हराएको होइन, मैले केही सुधार गरेर अगाडि बढ्छु भनेर मैले चाहिँ केही समय ग्याप गरेको मात्रै भन्न चाहन्छु।
भनेपछि मजा आउँछ त्यही त के।
र धेरैजना दर्शकवृन्दले माया गर्नुभएको छ, यति धेरै साथको लागि हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले नै माया गरेर यो भाइलाई गोर्खाली भाइ बनाउनु भएको र गोर्खाली सुरेश भ्लग च्यानल हजुरले धेरै माया गर्नुभएको छ। हजुरको माया गुण म कहिल्यै बिर्सिने छैन। कुनै पनि एउटा युट्युबलाई अगाडि बढ्नका लागि दर्शकवृन्दको माया र साथ सपोर्ट चाहिन्छ हो, यस्तै गरी मलाई साथ सपोर्ट दिनुभएको छ र हजुरहरूप्रति मायाप्रति म धेरै आभारी व्यक्त गर्न चाहन्छु। र हामीले धेरै लामो समयपछि फेरि पनि आज नयाँ भिडियो लिएर उपस्थित भइसकेका छौँ र हजुरहरूले साथ दिनुहुन्छ भन्ने आशा राखेको छु। गाइज, हामी चाहिँ यो ठाउँमा लामो समयपछि आएको। यो जङ्गलमा आउँदाखेरि चाहिँ जङ्गल चाहिँ धेरै बाक्लो र झाडी भएको रहेछ। जङ्गलमा हिँड्दाखेरि पहिला नै हजुरहरूले सतर्क अपनाउनु होला। बाख्रा चराउने बहिनीहरूले चाहिँ यो जङ्गलमा चाहिँ बाघ पनि देख्नुभएको थियो अरे, अहिले चाहिँ छ छैन थाहा भएन र उहाँहरूले चाहिँ जङ्गल सबै फाड्नु भएको थियो। फेरि जङ्गल चाहिँ घना भइसकेको छ। कृपया हजुरहरू पनि कतै हिँड्दै हुनुहुन्छ भने चाहिँ आफ्नो ज्यानको सुरक्षा एक्लै दुब्लै नहिँड्नु होला, आफ्नो ख्याल गर्नु होला, राम्रोसँग बस्नु होला र देश विदेशबाट पनि आफ्नो घर परिवारमा भने सतर्क अपनाउन भन्नु होला भन्दै।
अगाडि पछाडि भयो।
गाइज अब चाहिँ हामी घरतिर फर्किन लागेको, हाम्रो गाउँ पनि हामीसँगै घुम्नु होला है त गाइज।
गइसक्यो।
हजुर।
हजुर।
गोप्रोले यत्तिकै खिच्थ्यो यार, यत्तिकै।
गाइज, आज चाहिँ हामी घुम्दा घुम्दै बेलुका भइसकेको छ। अब चाहिँ हामी घर फर्किँदैछौँ। हजुरहरूलाई हाम्रो गाउँ कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। धेरै रमाइलो आज राइड भयो। आज चाहिँ हामी र प्लस हजुरलाई पनि घुमाएका छौँ। हजुर पनि घुम्न चाहनुहुन्छ भनेपछि कमेन्ट बक्समा कमेन्ट राखिदिनु होला। हाम्रो गाउँमा धेरै धेरै घुम्ने ठाउँहरू छन्, पक्कै पनि हजुरलाई हामीले देखाउनेछौँ आगामी दिनहरूमा। यसै गरी भ्लगलाई हजुरले माया गरिदिनु होला र हामीले भ्लग हाल्न छोड्ने छैनौँ र हजुरले पनि साथ दिन नछोड्नु होला। भिडियोलाई लास्टसम्म हेरेर साथ दिने दर्शकबिनलाई धेरै धेरै धन्यवाद। राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्। हामीले फेरि भ्लगलाई कन्टिन्यू गर्नेछौँ भन्दै आजको भिडियो छुट्टिन्छौँ। हस्त नमस्ते, बाई बाई, आफ्नो ख्याल गर्नुहोस्, टेक केयर।